नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भाषामाथि अतिक्रमण भयो भन्दा मामला दर्ता गरिँदैछ, हाम्रो पार्टी केन्द्रीय प्रवक्ता श्याम गौतमको भनाइ। कालेबुङ संरक्षण मञ्चद्वारा भाषा दिवसको अवसरमा कालेबुङको टाउन हललाई रामकृष्ण रङ्गमञ्च नामाकरण गरिनुपर्ने विषय हस्ताक्षर अभियान सम्पन्न। आज नेपाली भाषाले संवैधानिक रूपमा मान्यता पाएको दिन क्रामकपाको एक प्रतिनिधि टोलीले सरकारी तहमा नेपाली भाषालाई प्रयोगमा ल्याइनुपर्ने माग गर्दै जिल्लापाल, दार्जिलिङ महकुमा अधिकारी लगायत अन्य कतिपय विभागीय अधिकारीहरूलाई चढायो ज्ञापन पत्र। गेजिङ जिल्लाको सार्वजनिक भवनमा पश्चिम सिक्किम साहित्य प्रकाशनको आयोजनामा 33औँ नेपाली भाषा मान्यता दिवस विविध कार्यक्रमबीच पालन।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। भाषामाथि अतिक्रमण भयो भन्दा मामला दर्ता गर्ने कार्यहरू भएको छ भनी हाम्रो पार्टीको केन्द्रीय प्रवक्ता श्याम गौतमले बताएका छन्। हाम्रो पार्टीको केन्द्रीय प्रवक्ता श्याम गौतमले आज नेपाली भाषाले मान्यता पाएको 33 वर्ष पुरा भयो। गत वर्ष बङ्गाल विधानसभामा राज्यको सत्ता दलले बङ्गाल विभाजनको विरोधमा प्रस्ताव ल्याएका थिए। प्रस्तावमाथि चर्चा परिचर्चाको क्रममा राज्यको एक जिम्मेवार मन्त्रीले नेपाली भाषीहरूमाथि अनुप्रवेशकारी शब्दको प्रयोग गरेका थिए। मन्त्रीको उक्त बयानको विरोधमा हामीले आवाज उठाएका थियौँ। हामीमाथि अन्याय भयो भन्दा, हाम्रो भाषामाथि कलङ्क लगाउने षड्यन्त्र हुँदैछ भन्दा हामीमाथि मामला दर्ता गरिएको छ। केन्द्र सरकारले नेपाली भाषालाई संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गरेको छ, तर राज्य सरकारले नेपाली भाषीहरूमाथि अनुप्रवेशकारी आदि जस्ता शब्दहरू प्रयोग गरेर बलपूर्वक थिच्ने काम गर्दैछ। आज नेपाली भाषाले मान्यता पाएको दिन नै न्यायालयमा हाजिरा दिनु खडा हुनु परेको छ। योभन्दा ठुलो दुर्भाग्य अरू केही हुन सक्दैन भनी बताएका छन्।
दिएको छ आठौँ अनुसूचीमा, तर अर्कोतर्फ हेर्नु भने आज विडम्बना हेर्नुहोस्, आज हामी यो नेपाली भाषा बोल्नेहरू आज हाम्रो जातीय एकता अनि यही भाषाको सुरक्षा हुनुपर्छ, हाम्रो हरेक कुराहरू आफ्नो रिजनलिजमलाई बचाउनुपर्छ भन्ने आवाज उठाउँदाखेरि आज हामीले केस खाइरहेछौँ अनि यस्तो विरोधको लहरहरूमा आज हामी जुझिरहनु परिरहेको अवस्था छ। अनि यसै कुरालाई मध्यनजर राखेर आज म के भन्न चाहन्छु भन्दा, सरकारले एकातर्फ तपाईँ हामीलाई जुन सहुलियत अनि जुन सुविधा हरेक प्रदानहरू गर्ने काम गर्छ, तर आज आएर त्यसको ठिक विपरीत त आज राज्य सरकारले त्यसकै आज उल्लङ्घन गरेर आज गोर्खा मास्ने अनि यसरी हाम्रो भाषामाथि अतिक्रमण गर्ने, विभिन्न उहाँहरूको हस्तक्षेप गरेर आफ्नो जातीय बोर्डहरू लगाउने अनि धेरै कुरा आफ्नो जमिनमाथि भूमाथि अतिक्रमणहरू गर्ने आज कुचेष्टा अनि लहरहरू चलिरहेको छ। अनि म सरकारलाई भन्न चाहन्छु अनि बताउन चाहन्छु, आज यस्तो खालको आफै धामी अनि आफै बोक्सीको प्रथा चाहिँ कमसेकम सरकारले पनि बन्द गर्नुपर्छ। जुन दिएको अधिकार र हकहरू जुन छ आज त्यसलाई हामीलाई आज यसको उजागर गरेर कमसेकम यसको उपभोग गर्नु दिनु सरकारले पर्छ भन्ने कुराको विशेष जोड दिन चाहन्छु। अनि विशेष गरेर आज बङ्गाल सरकारलाई मात्र होइन, आज भाजपा सरकार जो के
कालेबुङ संरक्षण मञ्चद्वारा भाषा दिवसको अवसरमा कालेबुङको टाउन हललाई रामकृष्ण रङ्गमञ्च नामाकरण गरिनुपर्ने विषय हस्ताक्षर अभियान सम्पन्न गरिएको छ। यसका साथै कालेबुङका विभिन्न सङ्घ संस्थाको प्रतिनिधि सहितको हस्ताक्षर समेटेर ज्ञापन पत्र बुझाइएको जानकारी प्राप्त भएको छ।
कालिम्पोङ संरक्षण मञ्च कसमको पक्षबाट आज 33औँ नेपाली भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा कालिम्पोङ संरक्षण मञ्च अथवा कसमको पक्षबाट एउटा हस्ताक्षर अभियान गरेका छौँ। त्यो के भनेदेखि हामीले लगातार कालिम्पोङ जिल्लापाललाई पत्राचार गरेर टाउन हलको नाम 1977 सालदेखि 1984 सालसम्म कलकत्ता उच्च न्यायालयका न्यायाधीश बन्नुभएका हाम्रा गोर्खाका महान विभूति न्यायाधीश रामकृष्ण रङ्गमञ्चको नाम त्यो टाउन हलको बदली उहाँको नाम नामाकरण गरिनुपर्छ भन्ने हाम्रो माग, पुरानो माग रहेकोले भर्खरै मात्र जिल्लापाललाई हामीले पत्राचार गरेको थियौँ। उहाँले आधिकारिक रूपमा यसको काम हुँदैछ, तपाईँहरूले फ्ल्याक्स टालेर बोर्ड टालेर यसको विवाद नगरिदिनुहोस्, यसको केही दिनमा नै तपाईँहरूले यो विषयमा एउटा सुखद खबर पाउनुहुन्छ भन्ने प्रतिश्रुति दिएकोले गर्दा आज हामीले टाउन हलमा फ्ल्याक्स बोर्डहरू लगाएनौँ, उहाँको अनुरोधलाई सिरोपर गर्दै। अनि भाषाकै कुरा गर्दाखेरि 15 फेब्रुअरी 1929मा देहरादुनका ठाकुर चन्द्र सिंहले अखिल
आज नेपाली भाषाले संवैधानिक रूपमा मान्यता पाएको दिन क्रामकपाको एक प्रतिनिधि टोलीले सरकारी तहमा नेपाली भाषालाई प्रयोगमा ल्याइनुपर्ने माग गर्दै जिल्लापाल, दार्जिलिङ महकुमा अधिकारी लगायत अन्य कतिपय विभागीय अधिकारीहरूलाई ज्ञापन पत्र चढाएको छ। यसको साथै नेपाली भाषाको प्रयोगलाई लिएर सहरमा क्रामकपाले पोस्टरिङ पनि गरेको छ। सोही अवसरमा कुराकानी गर्दै क्रामकपा केन्द्रीय प्रवक्ता अरुण घतानीले नेपाली भाषाले मान्यता पाएको 33 वर्षपछि पनि नेपाली भाषाको प्रयोग गरौँ भनेर अपिल गरिरहनु एउटा विडम्बना रहेको मन्तव्य पोखेका छन्। उनले जीटीएलाई पनि विभागीय कार्यालयहरूमा नेपाली भाषालाई प्रयोगमा ल्याउने आह्वान गर्दै नेपाली भाषाको अवहेलना भइरहेको स्थितिमा क्रामकपा जागृति अभियान लिएर सडकमा निस्किएको बताए।
भएर 33औँ हामीले दिवस पालन गरिरहेको अवधिमा पनि यो नेपाली भाषा मान्यताको उपलब्धिको रूपमा यसले पाउनुपर्ने सहुलियतहरू, नेपाली भाषाको प्रयोग हुनुपर्ने, सरकारी कार्यालयहरूमा, सरकारी निकायहरूमा पठन पाठन हुनुपर्ने, अफिसियल ल्याङ्ग्वेजको रूपमा नेपाली भाषाले मान्यता पाउनुपर्ने, मान्यता पाएको भए तापनि आजसम्म जिटिए जो नेपाली भाषीहरूको एउटा प्रशासनिक क्षेत्र हो, यो जिटिए क्षेत्रसम्ममा पनि नेपाली भाषाको प्रयोग अझसम्म विस्तारित रूपमा हुन सकेको छैन। लगायत हाम्रो यो पहाडको 112वटा ग्राम पञ्चायत, 9वटा ब्लक कार्यालयहरूमा जहाँ जनताको सरोकारका विषयहरूमाथि कारवाही गरिन्छन्, ती कार्यालयहरूमा पनि आजसम्म नेपाली भाषाको विस्तारित रूपमा प्रयोग हुन सकिरहेको छैन। यसमा कसको कमजोरी हो? प्रशासनले नेपाली भाषाको प्रयोग नगर्नु भन्ने निर्देश जारी गरेको छ कि हाम्रोहरू जो प्रशासनमा बसेका छन् ती प्रशासनमा बस्ने अधिकारीहरूले अथवा निर्वाचित प्रतिनिधिहरूले यो नेपाली भाषाको प्रयोग गर्नमा ढिल्याइ गरिरहेका छन्? यो एउटा प्रश्न चिन्ह भएर खडा भएको छ।
गेजिङ जिल्लाको सार्वजनिक भवनमा पश्चिम सिक्किम साहित्य प्रकाशनको आयोजनामा 33औँ नेपाली भाषा मान्यता दिवस विविध कार्यक्रमबीच पालना गरिएको छ। समारोहमा भवन तथा आवास विभागका मन्त्री भिङहाङ सुब्बा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने साथमा विधायक सुदेश कुमार सुब्बा उपस्थित रहेका थिए। कार्यक्रममा लालमान सञ्चरानी स्मृति पुरस्कार पूर्व सिक्किम गान्तोक निवासी गीताश्री शर्मालाई कथा विधामा प्रदान गरियो भने नेपालका वरिष्ठ साहित्यकार जय स्याङ्जालाई लक्ष्मण सावित्री स्मृति पुरस्कार प्रदान गरिएको थियो। यसरी नै वरिष्ठ साहित्यकार स्वर्गीय बीबी मुरिङला स्मृति साहित्य पुरस्कार मिरिक निवासी कमला तामाङलाई प्रदान गरिएको थियो। आफ्नो सम्बोधनको क्रममा मुख्य अतिथि मन्त्री भिङहाङ सुब्बाले नेपाली भाषालाई संविधानको आठौँ अनुसूचीमा पुर्याउन योगदान दिने ती महान विभूतिलाई सधैँ सम्झना गर्नुपर्ने र उनीहरूको योगदानलाई भुल्न नहुने बताए। अलग राज्य गठनको निम्ति पहाडदेखि दिल्लीसम्म आवाज उठाएर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आज एक कार्यक्रमबीच यहाँको हिमालयन कला मन्दिरमा 33औँ नेपाली भाषा मान्यता दिवस पालन गरियो। उक्त समूहले गत वर्षदेखि नेपाली भाषा मान्यता दिवस पालना गर्दै आइरहेको नेपाली भाषा मान्यता दिवस कार्यक्रम संयोजक जितेन्द्र रसाइलीले जानकारी दिए। कार्यक्रमबीच भाषा सङ्ग्रामी बीबी गुरुङ अनि बालकृष्ण घिमिरेलाई सम्मान पनि जनाइएको थियो। कार्यक्रममा विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर निबन्ध लेखन प्रतियोगिता पनि आयोजना गरिएको थियो। प्रतियोगितामा विजयी प्रतियोगीहरूलाई स्मृति चिन्ह अनि पारितोषिक वितरण गरिएको रसाइलीले थप जनाए।
यो हाम्रो 33औँ भाषा मान्यता दिवस चाहिँ यो चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा यहाँ मनाइरहेका छन् कि। यो एउटा पर्व हो हाम्रो नेपाली जाति, नेपाली भाषीको निम्ति। यसलाई समारोहका रूप दिएर हामीले यहाँ विभिन्न कार्यक्रमहरू लिएर अनि विशेष भाषा सङ्ग्रामी दुईजनालाई सम्वर्धना पनि गरिनेछ। साथै कविताहरू अनि नृत्यहरू, गीतहरू लिएर आजको कार्यक्रम यहाँ भइरहेको छ।
सेक्रेड हार्ट चर्च सिंहमारीमा आज विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान जनाउँदै गोजामुमोले 33औँ नेपाली भाषा मान्यता दिवस पालना गरेको छ। गोजामुमोद्वारा लक्ष्मी सुब्बा, देविका छेत्री, डाक्टर एकलव्य शर्मा आदिलाई सम्मान गरियो। सोही अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै गोजामुमो अध्यक्ष विमल गुरुङले सम्मान र इज्जत भन्ने कुरा उनीहरूको आँखाले देखेको हुनुपर्ने बताए। उनले बितिसक्दा सम्मान र इज्जत हुँदैन। भाषा दिवसको अवसरमा हामीले यी चिजहरू गर्न पायौँ, हामीलाई खुसी लाग्यो। भाषाहरू आज मासिँदै गइरहेका छन्। प्राथमिक पाठशाला, माध्यमिक विद्यालय होस् या उच्चतर माध्यमिक विद्यालय होस्, भाषाभन्दा बेसी पार्टी चल्दैछ। भाषाभन्दा पार्टी बेसी चल्दा हाम्रो संस्कृति, कला, हाम्रो लिपिहरू सबै मासिँदै गइरहेको छ अनि सरकारको नियम र नीति यस्तै प्रकारको छ भनी गुरुङले बताए। हामीले आजको दिनमा एउटा सन्देश दिन चाहेका हौँ भनी उनले बताएका छन्।
33औँ भाषा मान्यता दिवस आज मनाइराख्नु भएको छ है। विशेष को कसलाई यहाँनिर आमन्त्रित गर्नुभएको थियो र भाषा मान्यता विषय लिएर के?
विशेष आज त अब हामीले एकलव्य शर्माज्यूलाई है, उहाँलाई हामीले यहाँ निम्ताएको थियौँ, उहाँ आउनुभयो। आरबी राईज्यू बिचरा विशेष हुनुहुन्थ्यो, उहाँ त गए साल उहाँ मुख्य अतिथि हुनुहुन्थ्यो। यो साल पनि हामीले बोलाएको थियौँ, तर कतिवटा असुविस्ता, उहाँ बिचरा अब उहाँको स्वास्थ्य ठिक छैन, त्यसले गर्दा उहाँले एउटा हामीलाई माफी माग्नुभयो कि अब म एकदमै अस्वस्थ छु, त्यसले गर्दा आउनु नसक्ने भयो। अनि धेरै हाम्रो अब यहाँनिर बुद्धिजीवीहरू आउनुभएको थियो, उहाँहरूलाई एकदमै हामीले एउटा आजको दिन है, 33औँ यो भाषा दिवसमा उहाँलाई एउटा सम्वर्धना पनि गर्नु पायौँ, उहाँलाई एउटा सम्मान इज्जत गर्नु पायौँ, किनभने
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 98748.
Punjab State Dear Rakhi Bumper Lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi Bumper Lottery.
सपनाहरूमा भरौँ रङ्ग, डियर राखी बम्परको सँग।
Dear Rakhi बम्परको सँग।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। मिरिक प्राथमिक स्वास्थ्य केन्द्रको आयोजनामा आज स्वास्थ्य सेवा कर्मचारीहरूको सुरक्षाको माग गर्दै मिरिकमा आज एक जागरुकता र्यालीको आयोजना गरिएको छ। आरजीकर मेडिकल कलेजमा एक ट्रेनी डाक्टरसित दुष्कर्म अनि हत्याको घटनालाई कसैले पनि सहन नसक्ने बताउँदै घटनाको मुख्य आरोपीलाई सख्त कारबाही गर्नुपर्ने तथा पीडितको परिवारलाई न्याय दिने माग गरेको छ। यस र्यालीमा मिरिक हस्पिटलका डाक्टर, नर्सहरू लगायत गैर सरकारी संस्था I love Mirik लगायत विभिन्न विद्यालयका विद्यार्थीले सहभागी जनाएका थिए। नेपालको साङ्गीतिक reality show The Voice of Kids season 3 को फाइनलसम्म पुगेका खरसाङका आयुष लामा आज खरसाङस्थित घर आएका छन्। उनलाई आयुष लामा फ्यान क्लबको पदाधिकारीहरूले नेपालको काकरभिट्टाबाट स्वागत गरेर ल्याएका थिए। आयुषलाई नेपालको काकरभिट्टामा नै फ्यान क्लबको सदस्य सदस्यहरूले भव्य स्वागत गरेर पानीघट्टा हुँदै दुधे भएर खरसाङ ल्याएका थिए। आयुष लामा खरसाङ आइपुग्दा उनलाई खरसाङका जनताले भव्य स्वागत जनाएका थिए। खरसाङमा उनलाई खरसाङवासी परिवारका सदस्यहरू, विद्यार्थीहरू र फ्यान क्लबको प्रतिनिधिहरूले खरसाङको रेलवे स्टेसनमा भव्य स्वागत जनाएका थिए। यस अवसरमा आयुष लामाले केही गीतहरू पनि गाएर आफ्ना सहयोगीहरू र खरसाङवासीलाई धन्यवाद दिएका छन्।
बोल्नुपर्दा अब आयुष लामा एकदमै ऊ बर्न सिङ्गर हो, उसलाई कसैले सिकाउनु पर्दैन, केही गर्नु पर्दैन होइन। अब म एउटा मेन्टर हो, तर मैले सेपिङ मात्रै गरिरहेको थिएँ उसलाई है। र एउटा मौका पारेर अब आयुष लामालाई मैले भोइस किड्समा लगेँ। त्यहाँदेखि उसको जर्नी एकदमै राम्रो, जर्नी एकदमै राम्रो भएर गयो। र आजको दिनमा गएर के भयो भने फाइनलसम्म पुग्यो, तर फाइनलमा पुग्दा चाहिँ के भयो भने ट्रफी एकजनाले जित्यो, तर ट्रफी जित्नुभन्दा ठुलो कुरा चाहिँ सबै मान्छेको मन जित्नु हो है। हाम्रो आयुषले चाहिँ आज मन जितेर आएको छ। र स्पेसल्ली जति पनि ग्लोबल्ली हाम्रो नेपाली सङ्गीत सुन्ने श्रोतावर्ग अथवा नेपाली सङ्गीतलाई मन पराउने जति पनि मान्छे छ, सबैजनाको हृदय जितेर आएको छ। त्यसमा हामी।
दार्जिलिङ जिल्ला अन्तर्गत स्थानीय बडापुबुङ श्रीकृष्ण प्रणामी मन्दिर सञ्चालनका लागि स्थायी अक्षय कोष प्रारम्भ भएको छ। प्रणामी धर्मगुरु 108 मङ्गलदासजी महाराजको अवधारणालाई कार्यरूपमा परिणत गर्दै मङ्पुमा स्थापित मङ्गल सेवा फाउन्डेसनले विगत 5 वर्षदेखि विभिन्न ठाउँमा मङ्गल सेवा अक्षय कोष सुरु गर्दै आएको छ। यसपल्ट यस महत् कार्यको भागीदार पुबुङ बस्ती पनि बन्न पुगेको छ। प्रत्येक प्रणामी मन्दिरमा जस्तै यहाँ पनि चलिरहेको महिना दिनव्यापी वितक प्रवचन कार्यक्रमकै बीच गत 18 अगस्त 2024 का दिन एक विशेष समारोहका साथ बडापुबुङ श्रीकृष्ण प्रणामी मन्दिरमा यस कार्यको विधिपूर्वक थालनी भयो।
नमस्कार। अस्ति 1 अगस्तमा जुन आँधीबेरीले राति यो अम्बोटे अन्तर्गत बसेरी गाउँमा बर ढलेर दुईटा घर क्षतिग्रस्त भएको थियो। त्यसमा हामीले पञ्चायतबाट पनि कतिवटा सहुलियतहरू पाएर हामीले मिलाइदिएर बन्दोबस्त गरिदिइसकेका छौँ पीडित परिवारलाई। र 12 तारिक सोमबारको दिन जुन मन्दिरको अन्तिम शनिबार सोमबार थियो जल चढाउने, त्यसमा हाम्रा श्रीमान जिटिए चिफ श्रीमान अनित थापाज्यूले हामी पार्टी सदस्य, यो पार्टी सभापति, सचिव र सदस्यहरू मिलेर सबैजना मिलेर उहाँलाई हामीले एउटा रिक्वेस्ट गरेको थियौँ। उहाँले फिल्ड भिजिट पनि गरिदिनु भयो, आएर यहाँको घरको यो दुइटै घरको जतिवटा ड्यामेज भएको छ त्यसको भिजिट गरेर श्रीमान भीम राईज्यूलाई र श्रीमती आशा राईलाई घरको अवस्था हेरेर वर्तमान छिटो घर बनाउनु भनी उहाँले सहृदय 2 लाख रुपियाँ वितरण गर्नु।
जीटीए प्रमुख कार्यपाल अनित थापाले भीम राईको भत्केको घर बनाउन 2 लाख राशिको सहयोग गरेका छन्। गत 1 अगस्तको दिन अम्बोटेको बसेरी गाउँमा भीम राईको घर बरको रुख ढलेर क्षतिग्रस्त भएको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका स्थानीय नेतृत्वहरूले ग्राम पञ्चायतले उनको घर बस्नेसम्म बनाउन सहयोग गरे। गत 12 अगस्तको दिन अनित थापा श्रावणको सोमबारको छेक पारेर जल अर्पण गर्न स्थानीय शिव मन्दिर पुगेका थिए। स्थानीय नेतृत्वले उनलाई भीम राईको क्षतिग्रस्त घर अवलोकन गर्न पुर्याएका थिए। थापाले घरको मर्मती गर्न व्यक्तिगत रूपमा सहयोग गर्ने वचन दिएका थिए। थापाले भीम राईको घर मर्मतीको निम्ति 2 लाख सहयोग राशि प्रदान गरेका छन्। स्थानीय नेतृत्व अनि ग्राम पञ्चायत सदस्यहरूले राशिलाई परिवार समक्ष हस्तान्तरण पनि गरिदिएका छन्। यसका साथै पञ्चायतको तर्फबाट पनि सहयोग आएको जानकारी प्राप्त भएको छ।
र विशेष गरी अब तपाईँलाई first of all यो जानकारी गराउन चाहन्छु, हामी रिम्बिक लोधोमा समष्टि गोरामुमोको तत्त्वावधानमा समष्टिव्यापी कालो झन्डा लगाउने कार्यक्रम चलिरहेको छ। र आज हाम्रो रिम्बिक लोधोमा समष्टिमा चौथो दिन हो। तर अब हामी यो रेलिङमा छौँ अहिले, कतै यो बिहिबारे रेलिङमा। र हामीले चाहिँ गोरामुमो पार्टीले चाहिँ के चाहन्छ, हाम्रो चाहिँ पुरानै डिजेसी दार्जिलिङ गोर्खा हिल काउन्सिलकै हाम्रो समष्टि छ, 28वटा समष्टि छ, त्यसलाई नै लिएर हामी निरन्तर कार्य गरिरहेको छौँ। तर यो
गोरामुमो केन्द्रीय अध्यक्षको निर्णयलाई सिरोपर गर्दै तथा गोर्खाहरूको समस्यालाई केन्द्र गरेर सरकारले अविलम्ब समाधानको बाटो निकाल्नुपर्ने भन्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिले आज रेलिङ, लामागाउँ, झेपी, सुम्बुक लगायत क्षेत्रहरूमा कालो झण्डा लगाएको छ। समष्टि नेतृत्वको विशेष उपस्थितिमा आयोजित कार्यक्रममा किशोर लक्सम, आरसी गुरुङ लगायतको प्रमुख रूपमा उपस्थिति रहेको थियो।
नमस्कार। प्रगतिशील कला मञ्च कैँजले क्षेत्रको तर्फबाट आज आयोजित भएको 33औं नेपाली भाषा मान्यता दिवसको कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। यस कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा भाषासँग युद्ध लडेका प्रमुख अतिथि आरबी राईलाई निम्ताएका थियौँ। यसरी नै हामीले यस भेगमा विद्यावारिधि प्राप्त गर्ने जम्मै विद्वानजनलाई उहाँलाई सम्मान जनायौँ। अनि हामीले नेपाली भाषाको जुन चाहिँ खस्कन्दो, लेख्य भाषाको खस्कन्दो स्थिति छ र यसलाई लेख्य भाषा हाम्रो को अवस्था किन दुरस्थ हुँदै जाँदैछ भन्ने विषयलाई लिएर हामीले विभिन्न स्कुलहरूलाई लिएर एउटा वक्तृत्व कला प्रतियोगिता पनि राखेका थियौँ।
प्रगतिशील कला मञ्च कैँजले क्षेत्रको मुख्य आयोजना तथा वरिपरिको विभिन्न सङ्घ संस्था, विद्यालय लगायत प्रमुख सहयोगमा आज भाषा दिवस भव्यताको साथमा पालना गरिएको छ। पञ्चवटी भवनमा कैँजलेमा आयोजित कार्यक्रममा भाषा आन्दोलनका प्रमुख योद्धाहरू एक तथा भूतपूर्व सांसद आरबी राई प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनीबाहेक साहित्यकार एम पथिक, डाक्टर कमल पोखरेल लगायत वरिपरिका विभिन्न साहित्यिक सङ्घ संस्थाका प्रतिनिधिसँगै सर्वसाधारण क्षेत्रवासी एवं भाषाप्रेमी मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा भूतपूर्व सांसद आरबी राईले उपस्थित सबैमा भाषाले मान्यता पाउनको लागि आफूहरूले सडकदेखि सांसदसम्म गरेको आन्दोलनको बारेमा संक्षेपमा जानकारी गराउँदै नेपाली भाषाको संरक्षणमा सम्पूर्ण जनमानस अघि आउनुपर्ने बताएका छन्।
आजको जुन चाहिँ कार्यक्रमबारे जानकारी पाइनुहोस्।
आज 20 अगस्त 2024 नेपाली भाषाले संवैधानिक मान्यता पाएको दिन र यही मान्यता पाएको शुभ अवसरलाई 1992 देखि लगातार रूपमा नेपाली साहित्य सम्मेलनले मनाइरहेको छ। र नेपाली साहित्य सम्मेलन मात्र होइन, सम्पूर्ण नेपाली वासीहरूले आफ्नो आफ्नो क्षेत्रमा नेपाली भाषा मान्यता दिवसलाई एउटा उत्सवको रूपमा मनाएर आइरहेको छ। र आज 1992देखि हेऱ्यो भने 32 वर्ष पुगेर जान्छ र यो नेपाली भाषाले आन्दोलन यो मान्यता पाएको 32 वर्ष भयो, तर आन्दोलन भएको 58 वर्ष भयो। र 1956देखि नेपाली भाषाले भारतको संविधानमा मान्यता पाउनुपर्छ भनेर आन्दोलन सुरु गरेका थिए र आन्दोलन सुरु गर्ने पहिलो व्यक्ति हुनुहुन्थ्यो आनन्द सिंह थापा। र उहाँकै पहलमा मोटामोटी आन्दोलन हुँदै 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 1992मा संसदमा नेपाली भाषाको उठान गर्दा जुन हङ्गामा भयो, हङ्गामापछि अन्तमा नेपालको क्षमा गर्नुहोला, सिक्किमकी सांसद दिलकुमारी भण्डारीको पहलमा संसदमा जुन प्रकारले नेपाली भाषा मान्यता विषयमा जुन हङ्गामा हुँदै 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 2-3 दिनको हङ्गामापछि 20 अगस्तको दिनमा अन्तमा मान्यता प्राप्त गरिछाडे। यसको निम्ति हामी सम्पूर्ण नेपाली भाषी, नेपाली साहित्यवर्गको तर्फबाट पहिलो सङ्ग्रामी आनन्द सिंह थापा साथसाथै संसदमा यसरी सहभागी लिनुभई भाषा सम्बन्धी माग अगाडि बढाउने देवकुमारी भण्डारी, साथसाथै यसमा कुरा गर्नुपर्दा हाम्रै पूर्व सांसद आरबी राईज्यूलाई पनि हामीले बिर्सनु हुँदैन। उहाँहरू मात्रै होइन, सम्पूर्ण नेपाली भाषा आन्दोलनमा सरिक भएका यी भाषा सङ्ग्रामीहरूलाई पनि आजको दिन हामीले सम्झना गर्नुपर्छ र यो हाम्रो नेपाली भाषा मान्यताको दिन, सबैलाई सम्झना गर्ने दिन हो, यो उत्सव मनाइने दिन हो। किनभने नेपाली भाषा हाम्रो जातिको अस्तित्व हो। भाषा रहे जाति रहन्छ, भाषा मासिए जाति मासिन्छ।
नेपाली साहित्य सम्मेलन दार्जिलिङद्वारा आज दार्जिलिङको नेपाली साहित्य सम्मेलन भवनको सुदापा प्रेक्षागृहमा 32औं नेपाली भाषा मान्यता दिवस पालन गरियो। आयोजित कार्यक्रमबीच भाषा सङ्ग्रामी तथा साहित्यकार डम्बरमणि प्रधानलाई भाषा सङ्ग्रामीको रूपमा सम्वर्धना जनाइयो भने कविताको क्षेत्रमा कवि धीरज सुब्बा धरियलाई प्रेम शेर्पा बिरोकी पुरस्कार 2024 प्रदान गरियो। भाषा सङ्ग्रामी तथा साहित्यकार डम्बरमणि प्रधानको प्रमुख आतिथ्यमा आयोजित उक्त कार्यक्रममा विशिष्ट व्यक्तिहरू उपस्थित रहेका थिए। महेन्द्र प्रधानले नेपाली भाषा मान्यताको आन्दोलनदेखि भाषाले मान्यता पाएसम्मको कुराहरू गर्दै नेपाली भाषा मान्यताको आन्दोलनले 58 वर्ष पुरा गरेको अनि 1956देखि नेपाली भाषाले संवैधानिक मान्यता पाउनुपर्ने मागमा आन्दोलन गर्ने प्रथम व्यक्ति आनन्द सिंह थापा रहेको बताए।
आज हाम्रो 20 अगस्तको दिनमा यो दार्जिलिङ जलपहाडबाट स्पोर्ट्सको टिम आएको छ। स्पोर्ट्स भन्दाखेरि डिफेन्सको त्यो पेन्सन प्याकेज हुन्छ, त्यसको विषयमा आउनुभएको छ। स्पोर्ट्समा चाहिँ के छ भने हाम्रो मेम्बर्सहरूको धेरै अब पहिला चाहिँ हाम्रो ब्याङ्कबाट डाइरेक्ट पैसा पेन्सन आउँथ्यो, अहिले चाहिँ स्पोर्ट्समा मर्ज भएको छ। त्यो तपाईँको अब त्यो मर्ज हुँदाखेरि चाहिँ अब कतिजना हाम्रो पेन्सनर्सहरूको फ्यामिलीजहरूको नाम मिलेको छैन, स्पेलिङ्स मिलेको छैन, कतिजनाको अब डेट अफ बर्थ मिलेको छैन, किनभने पहिलाको जमानामा त्यस्तै थियो कि ऱ्यान्डमली लेखी पठाउँथ्यो है। र त्यस्तो प्रब्लमहरू धेरै क्रिटिकल प्रब्लमहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो स्पोर्ट्सको आउटरिच प्रोग्रामलाई रिक्वेस्ट गरेर जलपहाडबाट स्पोर्ट्सको सबै टिम आउनुभएको छ। साथसाथै हामीले आजको दिनमा मेडिकल क्याम्प पनि राखेको।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।